हेलो हेलो, नमस्ते नमस्ते। आइज जनता के छ, सन्चै आरामै हुनुहुन्छ? आज एउटा भिडियो चाहिँ भन्नै पर्ने भयो कि यति बेला है। लाइभ आउन त पाइरहेको छैन गाई चाहिँ, अहिले केही कामहरू पनि छ, आफ्नो कामको व्यस्तताले गर्दा होइन। तर कता के भइरहेको हुन्छ, कता के भइरहेको छ, सबै कुराहरू मैले पनि हेरिरहेको हुन्छु होइन। आज चाहिँ हाम्रो अघि म साँझ उता ड्युटीबाट आइरहेको पनि थिएँ, अनि आएर यसो मोबाइल खोलेर टिकटक हेरेको त जेबी दाजुको लाइभ चलिरहेको छ, यसो हेरेँ मैले होइन, लाइभ पनि हेरिरहेको थिएँ। त्यहाँ चाहिँ आदित्य दाजुलाई माथि बोलाएर होइन, त्यहाँ चाहिँ हरेक मान्छेले चाहिँ आफ्नो आफ्नो तरिकाले उहाँलाई भने कि यस्तो उस्तो यान त्यान है उस्तो यस्तो यस्तो अनेक थरीका कुराहरू। अचम्म लाग्छ यार। जसले पनि भने तपाईँहरू के सही हुनुहुन्छ? तपाईँहरूको बारेमा मलाई थाहा छैन, तपाईँले कतिखेर कहाँ के गर्नुभएको छ कि मलाई थाहा होइन र? के भन्नुभएको छ सुरुका दिनमा तपाईँले कस्तो हुनुहुन्थ्यो के हुनुहुन्थ्यो, मैले कतिजनालाई ब्लक पनि गरेको थियो होइन। अनि तपाईँहरू चाहिँ पानीमाथिको ओभानो आएर अनि त्यहाँ आएर भन्ने आदित्य दाजुलाई यस्तो उस्तो। हिजो एउटा कमेन्ट गर्नुभएको थियो होला आदित्य दाजुले होइन, जुन कमेन्टले गर्दा पक्कै पनि हाम्रो एलिजा सिसले दुःख लाग्यो होइन, मन पनि दुख्यो। तर आदित्य दाजु पछि माथि जोइन भएर गएर एलिजा सिससँग सरी भनेर उहाँसँग बोल्नु, कुरा गर्नु, सबै डाउटहरू क्लियर गर्नुभयो त। एलिजा सिसले जब ओके दाइ भनेपछि होइन, उहाँले माफी गरे दिएपछि सरी भनेर उहाँले ओके भनेपछि त तपाईँ हामी बोल्ने को हो? तपाईँ हामीको उहाँले दुखाएको मन उहाँले आफै नै गएर मलम लाउने काम गर्नुभयो नि त एलिजा सिसलाई होइन। कमसेकम त्यत्तिको हिम्मत त राख्नु हो नि। मैले चाहिँ पक्कै पनि होइन यस्तो भएर यस्तो भएर भने आफ्नो सफाइ दिनुभयो त्यहाँ गएर आफ्नो क्लियर कुरा गरेपछि त सक्यो त। अनि फेरि लाइभ खोलेर चाहिँ उहाँलाई यस्तो उस्तो भन्नुपर्ने, यो त फ्यामिली परिवार तोड्ने काम जस्तो भएन र। आज आदित्य दाजुलाई भन्नु छ, भोलि अर्कोलाई भन्नु होला, भोलि अर्कोलाई भन्नु होला। यस्तै राम्रो सपोर्ट गर्ने मान्छेहरू जसले धेरै माया गरेको हुन्छ उसलाई साँच्चीकै चिन्ता पनि लाग्छ र कहिलेकाहीँ केही मनहरू दुखेको बेला एउटा सानोतिनो दुई चारवटा कुरा भन्न पनि सक्छ होइन। धेरै माया गर्ने मान्छेहरू त हुन्न पनि त सक्छ नि त, हुन्छ नि त, मन दुख्छ नि त साँच्चीकै होइन। कहिलेकाहीँ आइजीहरू नआउँदा केही नआउँदा कतै गएर त किन नआएको होला नि यस्तो उस्तो होइन भन्ने कुरा हुन्छ कहिलेकाहीँ मान्छेलाई टेन्सन भएर। तर ती पुराना कुराहरू बितेका कुराहरूलाई ढाकछोप गर्ने हो कि ती कुराहरू कोट्याएर फेरि सबैले आएर ए यस्तो उस्तो ह्यान त्यान कि भनेर के हो, लडाइँ कस्तो बनाएको त नि त्यो माहौलै कति राम्रोसँग कुरा भइरहेको थियो होइन, आएर चाहिँ ए यस्तो उस्तो। अरे यार, हामीले यहाँ मान्छेहरूको पुरानो गल्तीहरू कमी कमजोरीहरूलाई कोटाएर देखाएर सबैको सामुन्ने ल्याउने होइन कि ती कमी कमजोरीहरूलाई हटाएर लुकाएर छुपाएर होइन फेरि नयाँ यात्राको सुरुवात गर्नुपर्छ यहाँ, अनि आइज फ्यामिली अगाडि बढ्छ कि। तपाईँ आफै भन्नुहोस् त जेबी दाजु, केही दिन अगाडि होइन, केही महिना अगाडि तपाईँले पनि ल म आइज फ्यामिलीलाई छोडेर जान्छु, ल म यहाँ अब बस्दिनँ भनेर आइजी एलिजाहरू लाइभ हुँदा तपाईँले उता लाइभ खोलेर बसेर होइन सुधार केन्द्र खोलेर गरेको पनि त हो नि त तपाईँले होइन, गर्नुभएको नि त। तर पनि तपाईँलाई हामीले नै रिक्वेस्ट गर्ने दाइ होइन तपाईँ राई जनता भनेर हामीले पनि सपोर्ट गऱ्यौँ नि त। त्यति बेला हामीले पनि तपाईँलाई तपाईँ पनि फेकै रहेछ, तपाईँ पनि देखाउने नै रहेछ है, तपाईँले पनि दुनियाँ धेरैजनाको फोटोहरू बिगार्नु भएको छ नि त होइन, लाइभमा धेरैजना मान्छेहरूलाई पक्कै पनि शङ्का फुक्नु भएको छ होइन, गर्नुभएको छ, कति गर्नुभएको छ नि त। अब तपाईँको ती कामहरू देखेर के तपाईँलाई हामीले बाइकआउट गर्ने? तपाईँ पनि मान्छेहरू खालि यस्तोले आएको जस्तो भन्ने, तपाईँले पनि कुनै दिन गल्तीहरू गर्नुभएको छ नि त कति। आइज फ्यामिली नै छोडेर जान्छु भनेर उता गएर आइसकेर लाइभ हुँदा लाइभ खोलेर बस्नु भएको मान्छेहरू, तपाईँको त्यो कार्य देखेर हामीले तपाईँलाई के गाली गर्ने, नराम्रो भन्ने मिल्दैन नि त। हामीले त तपाईँलाई अँगाल्छौँ आफ्नो परिवारमा पक्कै पनि होइन, केही सानोतिनोको चाहिँ गल्तीहरू कहिलेकाहीँ केही मन दुखेर हुन्छ नि त होइन, मन दुखेर कहिलेकाहीँ सानोतिनो कुराहरू भनिन्छ हामीले, हो पक्कै पनि होइन, मैले चाहिँ भाइ बहिनीको सपोर्ट पाएन यस्तो उस्तो भनेर कहिलेकाहीँ मान्छेहरू मन दुखेर छुट्टी गरेर होइन अलग्गै पनि खोज्छन्, त्यो उसको मर्जी हो, अलग्गै नै सक्छ, केही फरक पर्दैन। तर हाम्रो आदित्य दाजु माथि गएर भन्नुभयो नि त, एलिजासँग गएर कुरा क्लियर गर्नुभयो कि होइन। यस्तोले यसरी कहाँ चल्छ र यार जेबी दाजु, चल्छ र लाइभमा बसेर त्यसरी आफ्नै मान्छेको खुट्टा आफ्नै मान्छेलाई नराम्रो गिराएर झरालेर हिजो अस्तिको दिनहरूमा कोसँग होइन प्राइभेटमा केही कुराहरू गर्दा केही कुराहरू भन्नुभएको त्यो कुराहरू लाइभमा भन्ने होइन कि एउटा मान्छेले अर्को मान्छेलाई केही विश्वास गरेर केही कुराहरू सेयर गरेको हुन्छ प्राइभेट कुराहरू। जस्तै म कहिलेकाहीँ कोसँग केही मेसेजमा कुरा गरिरहेको हुन्छ, मैले तपाईँलाई विश्वास गरेको कुराहरू भनिरहेको छु, अब तपाईँले त्यो कुराहरूलाई प्राइभेटमा गरेको कुरालाई लाइभमा लिएर आएर सबैलाई देखाएर गर्नुहुन्छ अनि भोलिपर्सि तपाईँ कतिको विश्वासिलो मान्छे हुँदो रहेछ त। तपाईँसँग कसैले केही विश्वास गरेर कुरा गरिरहेको हुन्छ, त्यो कुराको चाहिँ बाहिर लिएर आएर फ्ल्यास गरिदिने, तपाईँ विश्वासिलो भयो त, तपाईँको इमान्दारी त खोइ। त्यो मान्छेले त केही भन्यो होला, यताउता केही दुई चारवटा कुरा भन्छ होला, उसलाई सम्झाउनुहोस्, बुझाउनुहोस्, यस्तो भन्ने होइन है, आइजी फ्यामिली होइन, हाम्रो आइसेल्जहरू यस्तो होइन उस्तो होइन भनेर उसलाई कसरी हुन्छ रातभरि लगाएर हुन्छ दिनभरि लगाएर सम्झाउने हो, बुझाउने हो र उसलाई फेरि फर्काउने हो, उसको दुखेको मनहरूलाई फेरि पनि होइन मलम लगाउने कामहरू गरेर निको पार्ने कोसिस गर्ने हो।
यो होइन कि उसले पठाएको म्यासेज यताउता गरेर है बुहारीसँग पठाउने, भाइसँग पठाउने, यताउता टिकटक लाइभमा सबैसँग सेयर गरेर डोमिनेट गर्ने होइन कि। कहिलेकाहीँ मान्छेहरू अबुझले अथवा केही कारणहरूले गर्दा चित्त नबुझेको कारणले, मन दुखेको कारणले गर्दा मान्छेहरूले कहिलेकाहीँ केही दुई चार कुरा भन्न सक्छन्, मन दुखाउन सक्छन्। तर हाम्रो कर्तव्य के हो? हामीले ती मन दुखेका घाव मनहरूलाई, मन दुखेको मान्छेहरूलाई चाहिँ कसरी हुन्छ फेरि फर्काउने कोसिस गर्नुपर्छ। उनीहरूलाई फेरि उनीहरूको ती कुराहरू है पब्लिक सामु लिएर आएर उनीहरूलाई तल झार्ने, निचे देखाउने गर्ने होइन कि गाइस है। अनि अनमोल दाजु, तपाईँले पनि भन्न चाहन्छु प्लिज, तपाईँले पनि कुनै दिन हाम्रै मेरै लाइभमा आएर पनि हाम्रो आइसिएलजालाई पनि कति कुराहरू भन्नुभएको छ होइन। झन् तपाईँको कुरा सुन्ने हो नि त पक्कै पनि, तपाईँले त पक्कै पनि कस्तो कुराहरू भन्दा त्यो हामीलाई पनि थाहा छ। तपाईँले पनि आएर चाहिँ होइन आदि दाजुले यस्तो उस्तो भन्नुभयो नि, मैले पनि हेरिरहेको सुनिरहेको लाइभ। प्लिज है, कुनै दिन कुनै दिन तपाईँहरूले पनि गरेका कामहरू हामीलाई पनि अझै पनि याद छ। हिजो चाहिँ अब चाहिँ हाम्रो आदि दाजुले माथि गएर एउटा केही कुरा भनेर अनि फेरि बुहारीसँग गएर सरी भनेर आउँदा तपाईँलाई चाहिँ यस्तो उस्तो भनेर पनि परिवारमा के जे कुरा भइसक्यो भइसक्यो, त्यो कुरालाई फेरि कोट्याएर त्यो कुरालाई गरेर फेरि पनि काम छैन केही पनि। बरु उहाँले माफी मागिसक्नु भयो, सरी भनिसक्नु भयो त, उहाँ आफूलाई पनि गिल्टी फिल भएको छ, आफूलाई पनि पश्चाताप भइरहेछ भनेपछि अब त त्यो पश्चाताप भइरहेको मनमा तपाईँले यस्तो उस्तो भने अझै गाली गर्नुहुन्छ भने हुन्छ कहिले? उसको मन त झन् अझै बिग्रिन्छ नि त। के हामीले त्यो भएको मनलाई अझै बिगार्ने भत्काउने हो? अलिकति भएको आइजोको लागि केही भएको माया छ भने त्यो मायालाई भत्काउने हो, तोड्ने हो? होइन नि त, होइन र? तपाईँहरू लाइभहरूमा पक्कै पनि होइन, यिनी आफ्नो फ्यामिलीमा कहाँ के कता भइरहेछ यिनी घटनाहरूलाई लिएर नगर्नुहोस् के कुराहरूलाई। लाइभ भनेको होइन के हुनेवाला छ त आउने समयमा, आउने समयमा के हुनेवाला छ, आइस एलिजाले के गर्दैछन्, आइस एलिजा कहाँ जाँदैछन्, के हुँदैछ, केही दिनपछि एलिजाको बर्थडे आउँदैछ, एलिजा नेपाल आउँदैछ, त्यसको प्रचार प्रसार गर्नुहोस् होइन। नेपाल आएपछि के कार्यक्रम गर्ने, भेट्न जाने, को को तपाईँहरू भेट्न आउनु छ आउनु न, यताउता के हुन्छ नि लाइभमा कुराहरू त होइन, सेयर गर्ने होइन भने केही रमाइलो गर्नुहोस्, हाँसखेल गर्नुहोस्, गीत गाउनु लाउनुहोस्, नाच्नुहोस्, रमाइलो गर्नुहोस् न, यसरी गर्नुहोस् न लाइभहरू। यो होइन नि त आफ्नै मान्छेले हिजो के कमेन्ट गरे माथि गएर एलिजासँग बोलेर सरी मागेर आउँदा पनि तपाईँहरूलाई अझ त्यही मान्छेलाई फेरि खुट्टा तानेर के बताउन के देखाउन खोज्नुभएको? तपाईँहरू मात्रै हो सपोर्टिभ, सपोर्टर तपाईँले हो सपोर्ट गर्ने, एकदम तपाईँले मात्र हो। त्यहाँ त्यो एकजना मान्छेलाई तपाईँले आएर यसरी भनेर त्यहाँ कतिजनाले सुनेको छ, अरूहरूको पनि मन दुख्छ नि त। एउटा मान्छेले एउटा गल्ती गर्ने बित्तिकै उसलाई 10 थरीको आरोप लगाइन्छ, 10 थरीको कुरा भनिन्छ, ए तल पारिन्छ, निचे झारिन्छ, बेइज्जत गरिन्छ। त्यस्तो हो। भोलि पर्सि मबाट पनि केही सानोतिनो गल्ती होला, अरूबाट पनि गल्ती होला, अनि तपाईँले फेरि यही गर्नुहुन्छ। एउटा मान्छेले गरेको होइन मायाको फल यही हो। एउटा सानो गल्ती गर्यो भने एउटा मान्छेले जब 100 वटामा 99 राम्रो काम गरेछ, एउटा गल्ती गर्यो भने उसलाई के त्यो 99 वटा काम नहेर्ने, उसको एउटा त्यो गल्तीले गर्दा उसलाई सधैँभरि यस्तै बेइज्जत गर्ने हुँदैन नि गाइस यसरी त है। प्लिज, हरेक मान्छेहरूले गल्ती गरेको छ, मलाई सबैलाई थाहा छ को कसले कहाँ के गल्ती गरेको छ होइन। तर पनि मेरो यो बानी छ कि मैले भन्ने होइन कि पब्लिकमा भन्ने होइन कि ती गल्तीहरूलाई नदेखे जस्तो गरिदिनुपर्छ कहिलेकाहीँ। जुन गल्तीहरू नदेखे गरेर यदि त्यो मान्छे फेरि पनि राम्रो बनाउन सकिन्छ, उसलाई सही बाटोमा ल्याउन सकिन्छ भने त्यसलाई भन्ने होइन कि पब्लिकमा ल्याउने होइन। भन्दै नहुने केही कुराहरू हुन्छ भने त्यस्तो मात्र भन्ने हो। र सानोतिनो कुरा हामीसँग कहिलेकाहीँ लाइभमा अथवा हामी प्राइभेटमा आएर कुरा गरेर यसले यस्तो गरेर संस्कार, यसले यस्तो गर्यो भने त्यो कुराहरू मैले के अब यहाँ त्यो मेसेजलाई एलिजासँग पठाऊँ, आयुषलाई भाइलाई भनौँ यसले यस्तो यस्तो भन्यो, त्यो सानोतिनो तिनी हग्नी पान्ने कुराहरू पनि आयुष एलिजालाई पुरा मैले त्यो त मिल्दैन नि त। कसरी हुन्छ बरु त्यो मान्छेलाई सुधारौँ, त्यो मान्छेलाई राम्रो बाटोमा लैजाऊँ न, त्यसलाई फेरि आइज जनता बनाऊँ न, त्यसलाई फेरि आइज फ्यामिलीमा राखौँ न, त्यसरी गरौँ के है। प्लिज सुध्रिनु सबैजना, लाइभहरूमा पक्रिनु होइन, फेरि पनि त्यही पुरानै पारा त्यही पुरानै चलन नगर्नुहोस् कि यस्तो उस्तो उसलाई ठोक्ने यसलाई ठोक्ने। अब त्यो दिन गएर गए, हेर्नुहोस् त छिमेकीहरू कति सुध्रे कति राम्रो भइसक्यो होइन, उनीहरू बरु सुध्रे कति राम्रो भइसक्यो। हामी उनीहरूको बाटोमा छौँ कि, उनीहरू जुन पहिला बाटोमा त्यो बाटोमा अहिले हामी आइज फ्यामिली छौँ कि। हाम्रै आफ्नै परिवारभित्र किचलो भइरहेछ, आफ्नै परिवारले एकअर्काको खुट्टा तान्ने, एकअर्काको दोष गल्ती कतै पनि भेटाउँछौँ भने कसरी हुन्छ होइन, कसरी हुन्छ? सोसियल मिडियामा टिकटकमा हालौँ र होइन सबैसँग देखाएर उसलाई नराम्रो बनाएर झराले लखेटौँ, आज एउटालाई लखेटौँ, भोलि अर्कोलाई लखेटौँ, पर्सि अर्कोलाई लखेटौँ, बिस्तारै बिस्तारै सबैजनालाई लगाऊँ, अनि त आइज फ्यामिली टुटिहाल्यो त, आइज फ्यामिली तोडिहाल्यो नि त होइन। यही त प्लान होला नि त होइन। आज एउटालाई दिएछ भोलि अर्कोलाई दिएछ, ए बिस्तारै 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 हामी आइज फ्यामिली आइज जनता आइज जनता भन्ने, अनि आज एउटाको खुट्टा ताने एउटालाई लडाइएछ, भोलि अर्कोलाई, अनि एक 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 गर्दै गर्दै त जान्छ नि त, सबै परिवार टुट्छ त, अनि सबै मान्छेहरू डराउँछ त, को बस्ने फ्यामिलीमा, ए आज उसले एउटा गल्ती गरेको थियो उसलाई ए मान्छेले यस्तो भने यस्तो बेइज्जत गरे उस्तो भने मान्छे डराएर अनि त्यसपछि आइज फ्यामिलीमा बस्न चाहँदैन नि त होइन। त्यही भएर प्लिज त्यसरी डराउनु नदिनु कसैलाई, कसरी हुन्छ के गरी हुन्छ सम्हाल्नुहोस्, बुझाउनुहोस् पक्कै पनि होइन। केही गल्तीहरू कमी कमजोरी छ भने त्यसलाई पक्कै पनि एकचोटि सुध्रिने मौका सबैले दिनुपर्छ है त।